नमस्कार साथीहरू, आज जेठ 16 गते बुधबारको नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा लो क्याप कम्पनी धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो वर्तमान सरकारका अर्थमन्त्री, माओवादी अर्थमन्त्री वर्षमान पुनले पेश गरेको बजेटलाई नेपालको शेयर बजारले रातो झण्डा देखाउँदै आज करिब 24 अङ्कले नेप्से इन्डेक्स घट्दै 4 अरब 57 करोडभन्दा माथिको शेयर कारोबार रकम पर्दै बन्द दिएको छ। बजेटमा कुनै नकारात्मक कुरा नहुँदा नहुँदै पनि लगानीकर्ताले जुन आशा र अपेक्षा बजेटबाट राखेका थिए ती अपेक्षाहरू पुरा नहुँदाखेरि आज भीषण अङ्कले बजार घटेको छ र यी अर्थमन्त्रीले लगानीकर्ताका माग सम्बोधन नगर्दाखेरि यिनले जुन बाचा गरेका थिए लगानीकर्ताहरूसँग शेयर बजारका लगानीकर्ताको मनोबल उकास्ने गरी बजेट ल्याउँछु भनेर त्यो कुरा कुरैमै सीमित भएको हुनाले लगानीकर्ताहरू निराश भएको अवस्था देखिन्छ। यिनै कुराहरूको चर्चा आजको भिडियोमा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था अब के देखिन्छ, कहाँबाट बजारले बाउन्स ब्याक दिन सक्छ, के भयो भने बजार बढ्न सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा लो क्यापको कम्पनी धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल अवस्था के छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलिक जोखिमको क्षेत्र हो। यदि तपाईँहरू यो जोखिमको क्षेत्रमा बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यही जेठ 19 गतेदेखि असार 7 गतेसम्म बेलुका 7 देखि 9 बजे कार्यक्रम सञ्चालन गर्दैछौँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Imo, Viber, Telegram मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गराउन चाहन्छु।
साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको यो सुई फेरि न्युट्रलमा झरेको छ। यसभन्दा अगाडि ग्रिडीमा पुगेको सुई। अर्थमन्त्री वर्षमान पुनको बजेट भाषणपछि लगानीकर्ताहरूको मनोबल खस्दाखेरि आज यो सुई ग्रिडीबाट न्युट्रल जोनमा प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा यो सेन्टिमेन्टबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्से 1.12% घटेर 2100को जुन मनोवैज्ञानिक रेखा थियो त्यो रेखाभन्दा तल झर्दै 2000को लाइनमा झर्दै 2089.42 अङ्कमा आएर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट घटेका छन् भने ब्याङ्किङ सेक्टरमा आज भीषण घटाइ आएको छ। 2.94% ब्याङ्किङ सेक्टर घट्दाखेरि समग्र नेप्सेमा ठुलो अङ्कको घटाइ भएको अवस्था देखिन्छ। 1138.92 अङ्कमा ब्याङ्किङ सेक्टर आउँदै गर्दा trading sector, hotel and tourism sector बढेको रहेछ। डेभलपमेन्ट हाइड्रो पावर घट्दा फाइनान्स बढेको रहेछ, माइक्रो फाइनान्स घटेको रहेछ, नन लाइफ लाइफ घट्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर सबभन्दा बढी पर्सेन्टेजले आज बढेको रहेछ र अरू बाँकी सेक्टरहरू आज घटेका रहेछन् र म्युचुअल फन्डमा कुनै परिवर्तन भएको रहेछ। आज सबभन्दा बढी घट्ने सेक्टरमा ब्याङ्किङ सेक्टर रहेछ भने आजको दिनमा टप गेनरमा भगवती यसले सर्किट लागेको रहेछ। केडिएल, युएलएससी, युएनएल, त्यस्तै गरी यो Pokhara finance, Narayani development bank, NWCL, त्यस्तै गरी एमकेसिएल, सर्वोत्तम, इएनएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा बिएमसी, यो म्युचुअल फन्ड होला, बिएसपिएल, एनएमबी ब्याङ्क, त्यस्तै गरी एमएलबिबिएस लगायतका कम्पनीहरू आज सबैभन्दा बढी गुमाउने क्षमता पनि परेको रहेछ। आज टप टर्नओभरमा पोखरा फाइनान्स रहेछ, सिएसडिसी रहेछ, सर्वोत्तम रहेछ, एनआरएन रहेछ, हाथोई रहेछ, सेबम रहेछ, एनडब्लुसिएल भनेको नेपाल ओइल हाउसिङ, एमकेसिएल, सोना, जिआइएलबिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा चाहिँ हाइड्रो पावर रहेछ। आज micro finance, finance, investment, manufacturing, commercial bank, others, development, life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको दिनमा नेप्सेमा 56वटा कम्पनी बढ्दै गर्दा 191वटा कम्पनी घटेका रहेछन् र कुनै पनि कम्पनी अनचेन्जमा परेका रहेछन्। आज टोटल मार्केट क्यापिटलाइजेसनको कुरा गर्नुभन्दा अगाडि टोटल टर्नओभर 4 अरब 57 करोड 50 लाख 63,274 रुपियाँ 39 पैसाको सेयर किनबेच भएको रहेछ।
1,07,38,169 किताको किनबेच भएको रहेछ भने मार्केट क्यापिटलाइजेसन फेरि घट्दै 33 खरब 13 अरब 21 अरब 18 करोड 26 लाख 829.4 पैसामा खुम्चिन पुगेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 को आज सेलिङ रहेछ, 45 र 34 को बाइङ हुँदा 49, 44, 38, 42 को सेलिङ रहेछ, 56 को बाइङ रहेछ, 62 को र 41 को सेलिङ रहेछ। तीनवटा ब्रोकरको मात्र बाइङ, बाँकी ब्रोकरहरूको आज सेलिङ रहेछ। बजेटलाई नराम्रोसँग आज शेयर बजारले रातो झन्डा देखाएको अवस्था यो ब्रोकरको फ्लोर सिटबाट भीषण सेलिङको अवस्था देखिन्छ। तीनवटा ब्रोकरले मात्रै बाइङ गरेको टप 10 ब्रोकरहरू मध्येबाट भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि एउटा जुन सप्लाई जोन थियो, एउटा रेसिस्टेन्ट जोन थियो, त्यही जोनबाट बजार खस्दै यता पनि त्यहीँबाट खसेर फेरि तल आएको थियो। त्यसभन्दा अगाडि यहाँबाट खसेर तल आएर माथि जाँदा त्यहीँ ठोकिएको थियो, रेसिस्टेन्ट लिएको थियो, यता पनि रेसिस्टेन्ट लिएको थियो। यो एरियाबाट आज बजार खस्दै भीषण अङ्कको घटाइ हुँदै 23.85 अङ्कले घटेर मजाको बेरिस मरुबोजु क्यान्डल बनाउँदै अब एउटा माइनर एउटा के छ त भन्दा सपोर्ट 2075 देखि 2080 को एरियामा छ। त्यहाँबाट फर्क्यो भने फर्क्यो भोलि, नभए बजारको यात्रा फेरि कतातिरको हुन सक्छ त भन्दा यो एरिया 2025 देखि 2050 तिर नेप्से इन्डेक्स आउन सक्ने सम्भावना रहन सक्छ। किनभने यहाँ तीनवटा क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यतातिर सपोर्ट, यतातिर सपोर्ट, यतातिर रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता सपोर्ट, यो एरिया यतैदेखिको एरिया पनि यसलाई त तानेर ल्याउनु भयो भने यो एरिया लामो सपोर्ट रेसिस्टेन्टको एरिया छ। 2025 देखि 50 सम्म बजार झर्न सक्ने अवस्था रहन्छ। यदि अहिलेका अर्थमन्त्रीले बोले अनुसार लगानीकर्ताको मनोबल उकास्ने काम गरेनन् भने बजारले फेरि डाउन ट्रेन्डको यात्रा तय गर्न सक्छ। र अब बजारलाई चाहिँ उकास्ने भनेको आउने साउन महिनामा आउने मौद्रिक नीति हो। मौद्रिक नीति भन्दा अगाडि अर्थमन्त्रीले लगानीकर्ताको मनोबल बढाउनको लागि केही न केही काम गर्नुपर्छ, पुरै एक्सनमा जानुपर्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब बजार भोलि पोजिटिभ भएर यस्तो बेरिस मरुबुजु क्यान्डल बनाएर भोलि बढ्यो भने अब बजारले फेरि अर्को के बनाउँछ, अहिले हायर हाई बनाएको थियो, यो हाई भन्दा यो हाई, यो हाई भन्दा यो हाई माथि थियो। अब यहाँबाट कम्तीमा 2075 देखि 80 को लो लगाएर बजार फर्क्यो भने फेरि हायर लो बनाउँछ। त्यस पछाडि यो रेसिस्टेन्ट जोनलाई तोडेर अनि 2200 को यात्रातर्फ बजार लम्किन सक्छ। बजेटमा नकारात्मक कुराहरू केही पनि छैनन्, तर जुन अपेक्षा लगानीकर्ताले बजेटबाट गरेका थिए, अहिलेका यी अर्थमन्त्रीले जसरी बोलेका थिए लगानीकर्ताको मनोबल बढाउनको लागि, त्यो अनुसार काम नगरिदिँदाखेरि लगानीकर्ता एकदमै निराश हुँदाखेरि बजारमा आज भीषण घटाइ भएको छ। यो बजेटलाई रातो झन्डा देखाएको छ बजारले भन्ने कुरा यहाँबाट राख्दै अब म तपाईँहरूलाई यो लोबाट यो हाई जुन आजको हाई भयो, आजको हाई कति, आजको हाई थियो 2153.39, आजको लो कति 2086.44। यसरी आजको हाई र लोबाट बजारको भोलाटाइल हेर्दाखेरि आज बजार करिब 67 अङ्कको तलमाथि गरेको अवस्था देखिन्छ। र यो जुन यहाँबाट यो माथि यो हाईमा फिबोनाची सपोर्ट लाइन तानेर हेर्दाखेरि जुन नन ट्रेडिङ जोन एरिया थियो 0.236 भन्दा तल गएर आज मजाको बेरिस क्यान्डल बनेर बजारले यो लो र यो लोलाई आधार मानेर खिचेको, यो हाई र यो हाईलाई आधार मानेर खिचेको जुन एउटा अप ट्रेन्डको प्यारलल च्यानल थियो, त्यो च्यानलको लो लाइनलाई आज ब्रेकआउट गरेको छ। अब यहाँबाट हेर्दाखेरि फिबोनाचीको यो सपोर्टबाट हेर्दाखेरि कम्तीमा पनि बजार 0.382 भनेको 2076.70 तिर देखाइराखेको छ। अगाडि नै हामीले भन्यौँ 2075 देखि 80मा आएर फर्क्यो भने एकदमै राम्रो हायर हाई हायर लो बनाउँछ बजारले। यदि त्योभन्दा तल झर्यो भने बजारले फेरि डाउन ट्रेन्ड समात्न सक्ने अवस्था रहन सक्छ। त्योभन्दा माथिबाटै बजार फर्काउनको लागि अहिलेका अर्थमन्त्रीले बजेटमा जेसुकै नबोले पनि अलिकति मनोबल बढाउने तरिकाले केही सन्देशहरू लगानीकर्तालाई दिनुपर्छ जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था यो फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि देखिन्छ भने अब हामीले यता पिभोटबाट हेरौँ, पिभोटको आज देखिएको छैन। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल भ्यालिडै छ। इचिमो क्लाउडबाट हेर्दाखेरि यो जुन छ नि, अब यो इचिमो क्लाउडको कन्भर्जन लाइन 2081.37 मा रहेछ। हामीले अघि नै भन्यौँ 2075 देखि 2080 सम्मको एरियाबाट फर्क्यो भने एकदमै राम्रो हुन्छ। त्यहाँभन्दा तल गयो भने त फेरि बेस लाइन छ। बेस लाइन भनेको त्यो 2050 पर्दछ, त्यहाँसम्म बजार झर्न सक्ने सम्भावना रहन्छ। अहिले क्लाउड चाहिँ फराकिलो बन्दै गइराखेको छ, यो चाहिँ पोजिटिभै छ क्लाउडबाट हेर्दाखेरि। यस्तो अवस्था यो इचिमोको क्लाउडबाट देखिन्छ भने अब हामीले यो चुकुलको सपोर्टबाट धेरै तल देखाइराखेको छ सपोर्ट। रेसिस्टेन्ट चाहिँ 2124 थियो, अब आजको रेसिस्टेन्ट यो हुन्छ, अब भोलि यसको रेसिस्टेन्ट यस्तो अवस्था यहाँबाट देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्ड अझै पनि फुकेकै छ। ब्यान्ड चाहिँ माथिल्लो ब्यान्ड माथि नै गइराखेको छ, लोवर ब्यान्ड पनि हल्का मडिन खोजेको छ। तर दुखद कुरा आज EMA 5 days भन्दा तल बेरिस मरुबोजु क्यान्डल बनेर क्लोजिङ दिएको छ। अब भोलि बजार सम्हालिएन भने बजारको यात्रा मिडिल बेन्डसम्म हुन सक्छ, जुन अगाडि नै हामीले भने 2025 देखि 2050 सम्मको बजार यात्रा हुन सक्छ। तर भोलि फर्क्यो भने ल हायर लो बनाएर फर्किन्छ, त्यो एकदमै सकारात्मक हुन्छ। आज चाहिँ भोल्युम चाहिँ अलि सेलिङको भोल्युम परेको छ, 457 को भोल्युम अगाडि नै हामीले यहाँबाट बताइसक्यौँ, 457.50 को भोल्युम परेको छ। भोल्युमले चाहिँ त्यति आजको घटाइलाई त्यति फुल्ली सपोर्ट गरेको छैन, तर यो दिनको भन्दा बढी भोल्युम परेको छ, यो दिनको भन्दा बढी भोल्युम परेको छ, सेलिङको भोल्युम परेको छ। अब साँच्चीकै बजारमा बुल सुरु हुने हो, साँच्चीकै अब अप ट्रेन्ड समात्ने हो भने डेको आरएसआईले 60मा सपोर्ट लिएर फर्किनु पर्यो, 60 भन्दा तल जानु भएन। यदि 60 भन्दा तल गयो भने फेरि न्युट्रल जोनसम्म आरएसआई आउन सक्ने सम्भावना हुन्छ। अहिले कतिसम्म पुगेर खस्यो, 80 पनि पुगेन कि अहिले जम्मा 75.76मा पुगेर खस्यो। अब 61.67मा आज पुगेछ। भोलि 60मा सपोर्ट लिएर आरएसआई बाउन्स ब्याक हुन लाग्यो भने मजाले इन्ट्री गर्दा हुन्छ। त्यस पछाडि साँच्चीकै बुल सुरु भयो, फेरि लङ टर्म बुल होइन कि सर्ट टर्म बुल सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने एमएसिडी को जुन बार छ, यो बार हिस्टोग्राम बार छोटिएको छ। एमएसिडी 12 डेज पनि हल्का माथिबाट टर्न गर्न खोजेको छ। अब यो टर्न गरेर सिग्नल लाइनलाई क्रस गर्यो भने त खतमै भयो बजार, फेरि 1900 लाइनमा जान्छ। तर यहीँबाट उठ्यो भने यसरी उठेर फेरि माथितिर जान सक्ने सम्भावना पनि रहन्छ। यस्तो एमएसिडीबाट नेगेटिभ जस्तो देखिन्छ। यता स्टोकेस्टिक आरएसआईले पनि बेरिस क्रसओभर गरेछ। यो कतिसम्म पुगेर बेरिस क्रसओभर 95सम्म पुगेर बेरिस क्रसओभर गरेको छ। अब यसरी फेरि माथि जान पनि सक्छ। माथि जाँदाखेरि यसरी यो जुन बेरिस प्याटर्न बनायो, डाइभर्जन बनायो भने फेरि तलै जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिकति डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ बजारमा भन्ने कुरा राखिसकेपछि अब भोलिको क्यान्डललाई हेरेर, भोलिको बजारलाई हेरेर बजारले चाहिँ हायर लो हायर हाई बनाउँदै माथि जान्छ वा फेरि लोवर लोतिर जाने हो भन्ने कुरा कन्फर्म भन्न सकिन्छ भन्ने कुरा आजको यो नेप्सेको विश्लेषण पछि अब म तपाईहरुलाई एउटा कम्पनी, एकदमै लो क्यापको company, micro finance company Dhaulagiri लघुवित्तीय संस्था लिमिटेडलाई यो पब्लिक सेयरबाट हेर्दाखेरि जम्मा 4.26 लाख युनिट, 32% जम्मा यसको पब्लिक सेयर छ। प्रमोटर सेयर चाहिँ 9.05 लाख युनिट छ, 68% छ। त्यस्तै गरी अर्को यसको पेड अप क्यापिटल 13.31 करोड रहेछ, चुक्ता पुँजी जम्मा जम्मी। अब फन्डामेन्टलबाट यो थर्ड क्वार्टरमा त्यति राम्रो छैन, यसको इपिएसए नेगेटिभ छ, नेटवर्थ 133.03 छ, एनपिएल 5 बिलो रहेछ, लगभग 5मै रहेछ, पी रेसियो नेगेटिभ छ, तर लो क्यापको कम्पनी छ र फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि यसले क्वार्टर रिपोर्ट पनि आकर्षक पस्कने जस्ता हल्ला पनि सुनिन्छ। यदि तपाईँहरूले लो क्यापको माइक्रो फाइनान्स वाच गर्दै हुनुहुन्छ बिलो 1200 को भने यो एउटा तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ यहाँबाट भने। अब यसको ब्रोकर प्रोबाट हेर्दाखेरि सबभन्दा बढी ब्रोकर होल्डिङ 35 नम्बरको होल्डिङ छ, 9.40 के यसले किनेर 8.04 के होल्डिङै रहेछ, 75को रहेछ, 14को रहेछ, 57को रहेछ, 22 3 65 50 41 88 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको ब्रोकर प्रोबाट हेर्दाखेरि 35 नम्बर ब्रोकरबाट सबभन्दा बढी बाई भएको रहेछ, 74बाट 95बाट 49 40 18 50 51 52 59 लगायतका ब्रोकरको बाई रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट त्यो ठुलो कारोबार नभएको हुनाले यसको एकुमुलेसन डिस्ट्रिब्युसन देखिएको छैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलको आज नोटिफिकेसनमा one stock hit profit target भनेर दियो। हेर्नुहोस्, यसरी तपाईँले किनेको कम्पनीको प्रफिट टार्गेट पुग्यो भनेर यसले एसएमएस दिन्छ, तपाईँलाई मोबाइलमा पनि एसएमएस पठाउँछ। यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर यो चुकुल एप्सलाई सब्सक्राइब गरेर सेयर सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो माइक्रो फाइनान्स सेक्टर को अवस्था के छ त भन्ने सन्दर्भमा यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराउन जाँदैछु। माइक्रो फाइनान्सको एउटा स्ट्रङ रेसिस्टेन्स जुन 4300देखि 4460मा थियो त्यसलाई तोडेर माइक्रो फाइनान्स सेक्टरले कतिसम्मको यात्रा तय गरेको थियो त भन्दा लगभग 4700तिर 4674सम्मको यात्रा तय गरेर अहिले पहिलाको जुन स्ट्रङ रेसिस्टेन्सलाई तोडेर माथि गइसकेपछि एकचोटि रिटेस्ट गर्न अहिले यो क्यान्डल आइपुगेको छ। अब माइक्रो फाइनान्सले यही रिटेस्ट गरेर फेरि 5000 भन्दा माथिको यात्रामा माइक्रो फाइनान्स निक्लनेछ भन्ने हामीलाई लाग्दछ, किन भन्दा अहिले माइक्रो फाइनान्समा एकदमै चार्मिङ देखिराखेको छ। थर्ड क्वार्टरको आकर्षक रिपोर्ट पोस्ट गर्न सफल भएका माइक्रो फाइनान्सहरूले अब फोर्थ क्वार्टरमा अझ आकर्षक रिपोर्ट पोस्ट गर्नेछन् र डिभिडेन्ड क्यापेसिटी पनि बढाउनेछन्। त्यसले गर्दा आगामी दिन माइक्रो फाइनान्सको लागि अझै उज्जवल रहन सक्ने अवस्था रहन्छ र यो रिटेस्ट गर्न आएको जसो देखिन्छ। यो जुन हामीले तपाईँलाई भन्यौँ 4300देखि 4460को एकदम स्ट्रङ सपोर्टलाई क्या रेसिस्टेन्सलाई यसपालि तोडेर माथि गएको थियो, अब त्यसैलाई के बनाउँदैछ भन्दा सपोर्ट बनाउँदैछ। आज माइक्रो फाइनान्स सेक्टरमा पनि घटाइ भएको रहेछ, 77.76 अङ्कले घटेको रहेछ, बेरिस मरुबोजु क्यान्डल फर्मेसन गरेको रहेछ र यहाँबाट फर्केपछि यसको 5000को यात्रा हुन्छ। र आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा बिएफएमडिएल लगायतका कम्पनीहरू कतिवटा रहेछन् त भन्दाखेरि सर्वोत्तम लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्, जस्तै सिटी होटेललाई बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो त भन्दा सिटी होटेलको एउटा जुन रेसिस्टेन्ट थियो सपोर्ट भनौँ योभन्दा अगाडिको, त्यसलाई तोडेर 670तिर गएर क्लोजिङ दियो र यसले के भन्यो भन्दा तल गएर 630देखि 660मा बाई गर, यो 30देखि 60मा बाई गर र 730देखि 760मा बेच, 100को रेन्ज दियो केले 1:2.33। तैले रिस्क र रिवार्ड 1 रुपियाँ गुमाउँदै गर्दा 2 रुपियाँ 33 पैसा कमाउँछस् भनेर यो एआई चार्टले भनिदिएको छ। र 630 भन्दा तल गयो भने स्टप लस हान पर्यो। यसरी तपाईँहरूले कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क बढी छ कि रिवार्ड बढी छ र कति बेला स्टप लस गर्ने भन्ने आइडिया छैन, टेक्निकलको हल्का हल्का ज्ञान छ तर यो आइडिया छैन भने तपाईँले यो एआई चार्टलाई पनि सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँले 10% छुट पाउनुहुनेछ भन्ने कुरा राख्दै अब यो सिटी होटेलले यहाँ सपोर्ट लिएर माथितिर लाग्यो भने यसको यात्रा 730देखि 760 हुने भयो, लगभग 100को तपाईँलाई मार्जिन सजिलैसँग दिने भयो। हामीले यो होटेल एन्ड टुरिज्म सेक्टरको हिजो मात्र भिडियो पनि बनाएका थियौँ, सबभन्दा लो क्यापको कम्पनीमा पर्दछ भनेका थियौँ हिजो। अब यसको सेल लिस्टमा आजको दिनमा कतिवटा कम्पनी सेल लिस्टमा पर्यो त भन्दा 65वटा कम्पनी सेल लिस्टमा रहेछन्। यसरी एआई चार्टले बाई लिस्टमा परेका कम्पनी, सेल लिस्टमा परेका, होल्ड लिस्टमा परेका, कति बेला बाई, कति बेला सेल, कति बेलासम्म होल्ड भन्ने कुराको ज्ञान छैन भने तपाईँले यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अत्यन्तै लो क्यापको यो कम्पनी धौलागिरी लघु वित्तीय संस्था लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो हाई यसले चुमेको रहेछ, कति 1544को हाई, त्यस पछाडि एउटा घटाइ आएको रहेछ। यसमा घटेर माथि जाँदाखेरि पहिलाको हाईभन्दा तलैबाट के बनायो त भन्दा यसले लोवर हाई बनायो। अब यसले लोवर लो बनाउन सुरु गर्यो भने डाउन ट्रेन्डमा जान्छ, तर यो लो भन्दा यो लो माथिबाटै फर्क्यो भने फेरि यसले अप ट्रेन्ड समात्न सक्छ। एउटा जुन ट्रेन्ड यताबाट हामीले यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको जुन सपोर्टको ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गर्यो। 0.618 जुन सपोर्टको एउटा स्ट्रङ पोइन्ट थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ। यो लोबाट यो हाईमा फिबोनाची खिचेर हेर्दाखेरि अबको स्ट्रङ सपोर्ट भनेको क्यान्डलस्टिकहरूको पनि 1110देखि 1160तिर देखिन्छ क्यान्डलस्टिकको सपोर्ट। त्यस पछाडि यो 0.786 भनेको 1158तिर छ। तपाईँले यो लो क्यापको माइक्रो फाइनेन्स कुनै पनि बेला खेलाडीहरूले उचाल्ने हुनाले तपाईँहरू यदि बाई गर्न खोज्दैछ, लो क्यापको कम्पनी खोज्दै हुनुहुन्छ भने यो 1160तिर आयो भने मजाले उठाउनुहोस्। त्यस पछाडि यसको यात्रा फेरि हायर लो बनाउँदै अगाडि बढ्यो भने यो हाईभन्दा माथि गएर 1500को रेन्जमा यो कम्पनी जान सक्छ भन्ने कुरा मैले यो टेक्निकलबाट यसको बारेमा जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ। जस्तै भोल्युमबाट हेर्दाखेरि भोल्युमले साथ दिएको छैन, सेलिङको भोल्युम छैन।
आज इन्डेक्स त घटेको रहेछ 38 अङ्कले, तर सेलिङ पिटिकै छैन, सेलिङको भोल्युम परेको छैन। यसरी बाइङको भोल्युम जस्तै सेलिङको भोल्युम, यस्तै सेलिङको भोल्युम परेको भए हामी अलिकति डराउनु पर्थ्यो। बिग फिसरहरू निक्ले कि यो क्यान्डलमा जुन किनेका थिए तिनीहरू अझै निक्लिहालेको अवस्था देखिँदैन, किनभने यहाँ ठुलो भोल्युम परेको थियो, अहिलेसम्म त्यति ठुलो भोल्युम परेको छैन। अब ट्रेन लाइनलाई ब्रेकआउट गरे पनि एउटा स्ट्रङ क्यान्डलस्टिकको सपोर्ट यता छँदैछ। भोल्युमबाट हेर्दाखेरि सेलिङको भोल्युम छैन, पिभोट देखिरहेको छैन। यता सुपर ट्रेनबाट आज चाहिँ सेल सिग्नल दिएछ, सुपर ट्रेनको लाइनले आज यहाँ सेल देखाइदियो। यो क्यान्डल किन दियो भन्दाखेरि यो ट्रेन लाइन पनि ब्रेकआउट गर्यो, सुपर ट्रेनको लाइन पनि ब्रेकआउट गर्यो, तल गयो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब चुकुलबाट पनि हेरौँ न यसको सपोर्ट कता छ। 1139 देखि 1091 तिर यसले सपोर्ट देखाइराखेको छ चुकुलबाट। रेसिस्टेन्ट कता छ? 1268 तिर यसले देखायो, किन भन्दा यो क्यान्डलको हाईलाई आधार मानेको छ। त्यसपछि ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन जुन आज ब्रेकआउट गरे तल गएको छ, यस्तो अवस्था यो चुकुलबाट यसको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, त्यसपछि माइक्रो फाइनान्स सेक्टरको अवस्था र धौलागिरी लघुवित्त जो एकदमै लो क्यापको कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। पक्कै पनि तपाईँले इन्डेक्सको बारेमा, नेप्से इन्डेक्सको बारेमा र माइक्रो फाइनान्स र माइक्रो फाइनान्स कम्पनीको विश्लेषणसँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ तपाईँले अनुरोध गर्नुहोला। तपाईँहरूका धेरै अनुरोध आए अनुसार हामी त्यसैलाई मध्यनजर राखेर अगाडि बढ्नेछौँ र ट्रेन्डलाई पनि हामीले फलो गर्नेछौँ। र हाम्रो यो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।